करोली बाबाको जन्म अकबरपुर, अहिलेको फिरोजाबाद जिल्ला जुन छ त्यो ठाउँमा जन्मिनु भएको थियो। उहाँको जन्म ठ्याक्कै एकुरेट यति भनेर छैन, तर 1900 को आसपास, ठ्याक्कै 1900 को आसपासमा चाहिँ उहाँ जन्मिनु भएको भन्ने एउटा फाइन्डिङ्स भेटिएको छ होइन। अनि उहाँ एउटा सम्पन्न जमिनदार परिवारमा जन्मिनु भएको थियो होइन। र बच्चैदेखि चाहिँ उहाँले चाहिँ लीलाहरू देखाउनुहुन्थ्यो, जस्तै उहाँहरूले भविष्यवाणी गरिदिनुहुन्थ्यो, आज यस्तो हुन्छ भनेर चाहिँ उहाँले भनिदिनुहुन्थ्यो, ठिक छ। अनि उहाँका पिताजी दुर्गा प्रसाद शर्मा र माताजी कौशल्या शर्माको कोखबाट चाहिँ जन्मिनु भएको थियो नीम करोली बाबा होइन। एउटा सम्भ्रान्त परिवार भने जमिनदार फ्यामिलीमा जन्मिनु भएको थियो। अनि त्यहाँ जन्मिनु भयो महाराजजी, तर सन्त स्वभाव, उहाँलाई त ध्यान साधना गर्नुपर्ने, पारिवारिक पृष्ठभूमिमा जुन बन्धनमा बाँधिन नचाहेको होइन। 8 वर्षको उमेरमा उहाँको माताजी बित्नुभयो। बित्नु भइसकेपछि उहाँलाई कस्तो भयो त भन्दाखेरि यो संसारप्रतिको एउटा राग टुट्यो। टुटिसके पछाडि अनि उहाँ चाहिँ अलिक विरक्तिनु भयो होइन। विरक्तिनु भइसकेपछि अनि उहाँको पिताजीले के सोच्नुभयो भने अब यसलाई बिहा गराइदिनु पर्यो, बिहा गराइसकेपछि चाहिँ बाँधिन्छ कि भन्ने चाहिँ पिताजीले सोच्नुभयो र 11 वर्षको उमेरमा उहाँको चाहिँ विवाह गराइयो होइन। 11 वर्षको उमेरमा विवाह गराइसकेपछि त्यसपछि के भन्छ उहाँलाई राख्न खोजियो, तर उहाँ बस्नु भएन होइन। उहाँले चाहिँ फेरि बच्चामै कस्तो फलादेश एकचोटि के फलादेश के एकचोटि भनिदिनु भयो उहाँले भने, ल आज चाहिँ घरमा डाका पर्नेवाला छ, घरमा भएको सुन चाँदी पैसा जति पनि छ सबै चाहिँ जोगाएर राख्नु भनिदिनु भयो बाआमालाई बच्चामै होइन।
बच्चैमा? ए ए
अनि भनिदिइसके पछाडि बाआमाले चाहिँ अब यसले भने पुग्छ, पहिले पहिले नै एक दुईचोटि भनेको थियो भनेर त्यो सामानहरू चाहिँ जो छिमेकीकोमा लगेर राख्न दियो आफन्तकोमा, ठिक छ। त्यसपछि राति डाकाहरू आए, आइसकेपछि उहाँका बाआमालाई यस्तो पिटे कि डाकाहरूले होइन। अनि पछि चाहिँ थाहा भयो कि ओहो उसले त भनेको थियो होइन, केही सामान भेटेन, नभेटिसकेपछि त्यो सामान नभेटेको झोकमा चाहिँ बाआमालाई आक्रमण गरे के। हो यस्ता घटनाहरू लीलाहरू महाराजीको थुप्रै छन्, यो एउटा प्रसङ्ग मात्र हो होइन। अनि 11 वर्षको उमेरमा उहाँ अब साधना गर्ने भनेर चाहिँ उहाँ जानुभयो राजकोट गुजरात, भागेर पुग्नुभयो, गुजरात जानुभयो होइन।
ए गुजरात।
गुजरातमा गएर चाहिँ उहाँले कुनै परम्परामा होइन दीक्षित हुनुभयो। दीक्षित भइसकेपछि उहाँले साधना त्यहाँबाट स्टार्ट गर्नुभयो। त्यहाँबाट चाहिँ उहाँको जुन साधनाको यात्रा सुरु भयो।
उहाँको पहिलाको नाम हजुरलाई थाहा छ? पहिला?
उहाँलाई लक्ष्मीनारायण शर्मा भनेर चाहिँ पहिलोको बोलाउने नाम लक्ष्मीनारायण शर्मा होइन, लक्ष्मीनारायण शर्मा भनेर चाहिँ उहाँलाई बोलाइन्थ्यो।
ए ए लक्ष्मी, हजुर हजुर।
अनि पछि बाबा लक्ष्मणदास भनेर चिनिनुभयो,
ए बाबा लक्ष्मीदास।
लक्ष्मणदास पुरी भनेर चिनिनु, लक्ष्मणदास पुरी भनेर चिनिनुभयो होइन।
ए लक्ष्मण कि लक्ष्मी? लक्ष्मण दास पुरी, पुरी। ए हजुर हजुर।
अनि त्यस पछाडि चाहिँ उहाँले साधनाहरू स्टार्ट गर्नुभयो। अनि 17 वर्षको उमेरमै महाराजजी चाहिँ सिद्ध भइसक्नु भएको थियो, 17 वर्षकै उमेरमा होइन।
17 वर्षमा।
उहाँलाई चाहिँ दुई तिनवटा नाम जस्तै तेलिया बाबा, तलैया बाबा, नीम करोली बाबा भनेर विभिन्न नामले चाहिँ चिनिन्थ्यो कि।
तलैया। सुरुमा चाहिँ तलैया बाबा हो।
तलैया बाबा किन उहाँ चाहिँ घन्टौँ तालमा बसेर चाहिँ साधना गर्नुहुन्थ्यो, पानी मुनि बसेर साधना गर्नुहुन्थ्यो।
ए साधना।
उहाँले सिद्धि त्यहीँ लिइसक्नु भएको थियो, सिद्धि गरिसक्नु भएको थियो। उहाँको एउटा भनाइ छ कि जुन हनुमानजीको माटोको तस्बिर बनाएर उहाँले साधना गर्नुभएको थियो सुरुमा भन्ने भनाइ छ कि।
भनेपछि इष्टमुखी भएरै साधना गर्नुहुन्थ्यो गुरु परम्परा इष्टमुखी।
एकदम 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 गुरु परम्पराबाट इष्टमुखी भएरै पछि त उहाँले सबै कुरा छोड्नुभयो, जनेऊ कण्ठीदेखि लिएर यो, किनभने अब सिद्ध भइसकेर एउटा अवस्थामा पुगेपछि त त्यो रहेन होइन।
ए त्यो त पछिल्लो अवस्था भयो। हजुर।
त्यो विराटमा गइसकेपछि त त्यो बन्धन, सम्प्रदायको बन्धन पनि रहेन होइन।
रहेन।
उहाँ त फ्री सोल हुनुभयो पछि, तर त्यो टाइमसम्म चाहिँ एउटा सम्प्रदायमै बाँधिएर उहाँले साधना गर्नुभयो।
भनेपछि नीम करोली भनेर चाहिँ कसरी जानिनुभयो? भनेपछि तलैयाबाट नीम करोली त्यो जुन कुनै प्रसङ्ग घटनाले हो कि?
हो, उहाँ चाहिँ गङ्गा स्नानको लागि चाहिँ नीम करोली स्टेसन हुँदै जानुभयो। एउटा घटना छ, गङ्गा स्नान गर्न भनेर जानुभयो उहाँ। प्रसङ्गमा नीम करोली भन्ने ठाउँमा चाहिँ उहाँ चाहिँ पुग्नु भएको थियो होइन। त्यतिखेर चाहिँ एउटा एङ्ग्लो इन्डियन अफिसर चाहिँ टिटीको रूपमा थियो कि, अनि टिकट चेक गर्दै आएको, उहाँ चाहिँ फर्स्ट क्लासमा बस्नुभएको छ। त्यस पछाडि चाहिँ फर्स्ट क्लासमा बस्नु भइसकेपछि अनि टिटीले त टिकट नदेखेपछि त ओह्रालिदियो, ल उठ भनेर त्यहाँबाट उहाँलाई घोक्रा आएर तल झारिदियो रेलबाट नीम करोली स्टेसनमा। बसिसके पछाडि उहाँ त तल बाटोमा आउनुभयो। आउनु भइसकेपछि अनि त्यस पछाडि जुन ट्रेन रोकेको थियो सर्टेन टाइमको लागि, त्यस पछाडि ट्रेनै चलेन कि।
ए
त्यसपछि त्यहाँको टिटीहरूलाई बोलाइयो, त्यहाँको टेक्निसियनहरूलाई बोलाइयो, जति गर्दाखेरि पनि चल्दैन। नचलिसकेपछि एकजना कुनै त्यहाँ आएका एउटा यात्रुले चाहिँ के भनिदिनु भयो भने, तिमीले चाहिँ बाबाजीलाई तल ओह्रालिदेऊ, त्यही भएर रेल चढेन होइन, उहाँ हनुमानजीको भक्त हो होइन, उहाँ सिद्ध सन्त हो, तिमीले चिनेनौ, उहाँलाई लगेर चाहिँ रेलमा राखिसकेपछि चाहिँ चल्छ भन्नुभयो। भनिसकेपछि त अब जुन छ नि टिटीले त पत्याएको थिएन, नपत्याइसकेपछि चाहिँ अनि होइन अब जति गर्दा पनि चलेन, त्यहाँ त हाहाकार मचिने अवस्था आयो, त्यत्र प्यासेन्जरहरू चाहिँ चिच्याउन थालिसकेपछि चाहिँ अनि बाबाजीलाई ससम्मान लगेर राखियो। राखिसकेपछि उहाँले ए चल भनेर भन्नुभयो, रेल स्टार्ट भयो। अद्भुत घटना छ यो एउटा। उहाँबाट त्यसपछि उहाँको कृति यति फैलियो कि त्यो जङ्गलमा डडेल लाए जसरी चाहिँ फैलियो कि भारतभरि
ए त्यही एउटा घटनाले
घटनाले। अनि उहाँलाई नीम करोली बाबा भनेर चिनियो।
भनेपछि ठाउँको नाम भयो नीम करोली, ठाउँको नाम, ट्रेन स्टेसन
ठाउँको नाम त्यो ठाउँको नाम हो। पछि ट्रेन स्टेसन, पछि उहाँको नामै नीम करोली बाबा हुनुभयो।
नीम करोरी।
उहाँ पछि त्यहाँ आएर नि बस्नुभयो, साधना गर्नुभयो त्यो ठाउँमा पनि।
ए भनेपछि त्यो ठाउँ चाहिँ कस्तो रहेछ खास, त्यो नीम करोली भन्ने ठाउँ पहिला?
त्यही त त्यो पहिलोको ठाउँ उहाँको चाहिँ यात्रा गर्दाको ठाउँ हो त्यो होइन।
हो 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 हो।
यात्रा उहाँले पनि के लीला देखाउनु पर्ने थियो, यात्रा गर्दाको ठाउँ हो। त्यो ठाउँमा चाहिँ उहाँ रोकिनु भयो होइन। त्यस पछाडि चाहिँ उहाँ त्यो ठाउँलाई नै चुज गर्नुभयो क्या। त्यस पछाडि
हजुरले केही अनुसन्धान गर्नुभयो त्यो ठाउँ किन?
त्यो अब केही त्यहाँ पुरानो प्रारब्ध जोडिया थियो होला महाराजीको होइन, केही खासै विशेष त्यहाँ भनेर यो चिज ऊ चिज भनेर त छैन, तर उहाँले अब जुन ठाउँमा बस्यो साधुहरूले त जहाँ टेक्यो त्यहीँ तीर्थ होइन, जहाँ बस्यो त्यहीँ मन्दिर हुने हो।
होइन, साधुहरूले पनि यस्तो ठाउँ टेक्छन् कि जहाँ एकदम फोहोर मैला वा एकदम नकारात्मक ऊर्जाहरू भएको ठाउँमा नै उहाँहरूले गर्दा त्यसलाई पावन बनाइदिने हो नि त होइन?
हो हो त्यो ठाउँमा केही थियो होला महाराजीको, त्यो त पहिले केही एसोसिएट थियो होला होइन।
भनेपछि त्यो ठाउँ केही रहेछ। ए पहिला, ए हजुर,
यो प्रसङ्ग चाहिँ अहिले कैँचीको प्रसङ्गमा आउँछ, हजुरले जे खोज्नु भएको छ यो अहिले मैले कैँचीको प्रसङ्गमा चाहिँ भन्छु यो चिजलाई।
ए हस् हस्, हजुर हजुर, ए हस् हस् हस्। त्यसपछि अगाडिको
अगाडि त्यहाँबाट उहाँले साधना गर्नुभयो। साधना गर्दाखेरि एउटा प्रसङ्ग छ त्यहाँ जुन
अब यसैमा अलिकति व्याख्या गरिदिनु न, नीम करोली र कैँची कतिको उसमा छ? कैँची धाम जुन भन्छौँ नि हामी दर्शन गर्न जान्छौँ नि, र नीम करोली स्टेसन भनेपछि कतिको दूरी छ?
कैँची यता उत्तराखण्ड भयो, नीम करोली त यो बिचकै स्टेसन भयो युपीको।
हजुर, बिचको स्टेसन भयो।
हो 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 लाग्छ, टाइमै लाग्छ त्यहाँ, अलि निकै टाइमै लाग्छ।
ए भनेपछि त्यहाँबाट कैँची धाम जान कति लाग्छ? लाग्छ है? ए उत्तराखण्डमै हो त्यो चाहिँ,
उत्तराखण्ड यो आग्रा जिल्लाबाटै अगाडि हो त्यो।
अगाडि नै हो। ए हजुर हजुर, ल ठिक छ, अगाडि जानु।
हो है। त्यहाँबाट चाहिँ महाराजजीले जुन त्यहाँ साधना गर्नुभयो, सिद्धि गर्नुभयो, त्यसपछि उहाँ डुल्नुभयो, धेरैवटा ठाउँ डुल्नुभयो होइन। अनि पछि चाहिँ उहाँलाई फेरि घर पनि फर्काइयो, पिताजीले चाहिँ फेरि घर पनि ल्याउनु भयो। उहाँ चाहिँ घरमा बस्नु भने उहाँ फेरि गृहस्थ सन्त हो होइन। उहाँका तिनवटा सन्तान थिए, उहाँ म्यारिड पनि हुनुहुन्थ्यो। भनिसकेपछि उहाँ चाहिँ अनि साधना गर्नु पर्यो, घरबाट निस्किने, अनि एक दुई साल हराउने, फेरि आउने, अनि बस्ने, सर्टेन टाइम बस्ने, अनि घरले बाँध्न खोज्यो भने उहाँले चाहिँ अनि लीला देखाउनुहुन्थ्यो त्यहाँ, बबन्डर मचाइदिइसकेपछि ल उहाँलाई चाहिँ बरु पठाइदिनै ठिक छ भनेर परिवारले चाहिँ ल छोडिदिउँ छोडिदिउँ उहाँलाई, ए नरोकौँ भनेर चाहिँ उहाँलाई छोडिदिन्थ्यो कि होइन। त्यसपछि पछि उहाँ 1950sमा आएर कैँचीमा आएर बस्नुभयो, हो चाहिँ कैँची आइपुग्नु भयो।
50sमा। ए ए ए पुरै ढ्याप्पै बस्नुभयो त्यहीँ?
त्यसपछि चाहिँ उहाँले अब त्यो गृहस्थ श्रेष्ठलाई छोडेर अनि चाहिँ 1950मा चाहिँ कैँचीमा आएर अब चाहिँ यो ठाउँलाई चाहिँ एउटा चाहिँ अखडा जमाएर बस्नु पर्यो भनेर चाहिँ उहाँ त्यहाँ आउनुभयो कैँचीधाममा है।
हजुर, कैँची धाम, कैँची धाम। ए
कैँचीधामको प्रसङ्ग चाहिँ त्यहाँबाट स्टार्ट हुन्छ।
अब त्यहीँबाट अगाडि बढौँ न, अरू हजुरले जान्नुभएको अरू गर्नुभएको।
हो अब कैँची आउनुभन्दा कैँचीबाट 5 किलोमिटर अगाडि चाहिँ हनुमानगढी भन्ने ठाउँ छ, जहाँ उहाँले हनुमानजीको मन्दिर बनाउनु भएको थियो।
हजुर,
जब सिद्धि गर्नुभयो उहाँले चाहिँ विभिन्न ठाउँमा गएर विभिन्न ठाउँमा हनुमानजीका मन्दिरहरू बनाउँदै जानुभयो क्या।
हनुमानगढी भन्ने पहिले नै थियो?
हनुमानगढी भन्ने ठाउँ थियो, त्यहाँ चाहिँ महाराजजीले हनुमानजीको मूर्ति स्थापना गरेर साधना गर्नुभएको ठाउँ के।
थियो।
धेरैलाई थाहा छैन यो होइन, धेरैले चाहिँ कैँची मात्र भन्ठान्छन्, तर हनुमानगढी पनि त्यति नै इम्पोर्टेन्ट छ क्या।
ए थाहा छैन। हो। ए तपाईँ जानुभयो दर्शन गर्न हनुमानगढी?
जुन दुई नै ठाउँ गएँ, दुइटै ठाउँ एकदम पवित्र छ है।
ए जानुभयो, हजुर। ए
त्यो 5 किलोमिटरको आसपास मात्रै छ क्या, धेरै टाढा छैन।
भनेपछि हनुमानजीले नै उहाँलाई बोलाउनु भएको रहेछ त्यहाँ
नीम करोली बाबा त साक्षात् हनुमानजीकै अवतार हुनुहुन्थ्यो त, बोलाउने त प्रसङ्गै रहेन, उहाँ आफैले हनुमानजीको स्वरूप भनिन्छ।
है, साक्षात् भएन।
नीम करोली बाबाको जन्म नै जो अहिले प्रसङ्गवश निक्लियो, जो सिद्धिमा हुनुहुन्थ्यो उहाँको चेली होइन, उहाँको चेली जो सिद्धिमा हुनुहुन्छ उहाँलाई चाहिँ दुर्गाको छैठौँ रूप कात्यायनी भगवतीको स्वरूप मानिन्छ।
हजुर हजुर हो।
उहाँकै कारणले चाहिँ नीम करोली बाबाको जन्म भएको थियो।
ओहो, सिद्धिमाको कारणले।
सिद्धिमाको कारणले महाराजजीले पछि प्रसङ्गमा भन्नुहुन्थ्यो अरे, यसकै कारणले म आउनु पर्यो हो भन्नुहुन्थ्यो अरे कि यो त साक्षात् भगवती हो, जगदम्बा हो भन्नुहुन्थ्यो। पछि महाराजजी पछाडि चाहिँ सबै सिद्धिमालाई हस्तान्तरण गरिएको थियो कि त्यहाँ जुन कैँचीको मेन प्रमुख बनाएर
सिद्धिमा भनेपछि उहाँले दीक्षा दिनुभएको त होइन, चेली भनेपछि त दीक्षा नै भयो।
उहाँकै चेली हो, चेली हजुर हो।
ए त्यो बेलामा
महाराजजीले चाहिँ चिन्नु भएको थियो कि सिद्धिमालाई होइन।
हजुर। ए
अब कैँचीको प्रसङ्गमा चाहिँ कैँचीलाई किन सेलेक्ट गर्नुभयो भनेर महाराजजीले भन्दाखेरि चाहिँ कैँची धाम चाहिँ फेरि त्यो उजाड जङ्गल थियो त्यो होइन, त्यहाँ चाहिँ त्यो हन्टेड ठाउँ थियो कि बच्चाहरू गाड्ने होइन, अनि त्यो रोग लागेका मान्छेहरूलाई लगेर गाडिदिने ठाउँ थियो।
हजुर हो।
अनि त्यो ठाउँ चाहिँ पछि त्यो ठाउँमा चाहिँ सोमबारी बाबाले तपस्या गर्नुभएको थियो। त्यहाँ सोमबारी बाबाको धुना, सोमबारी बाबाको चिम्टा, सोमबारी बाबाका सामानहरू थिए त्यहाँ।
भनेपछि सोमबारी बाबा पहिले आइसक्नु भएको थियो?
सोमबारी बाबाले आएर जागृत गरेको ठाउँ हो जुन चाहिँ नीम करोली बाबालाई थाहा थियो।
हजुर। ए हजुर
र उहाँले चाहिँ पछि त्यहाँ जब आउनुभयो, कैँची आउनुभयो, कैँची आउँदाखेरि पुरन जोशी भन्ने एकजना जो बाबाका अनन्य भक्त हुनुभयो पछि होइन, पुरन जोशीलाई लिएर गएर ल त्यहाँ चाहिँ सोमबारी बाबाले तपस्या गरेर ठाउँ छ भन्नुभयो।
हजुर हजुर हजुर।
अनि कहाँ महाराजजी भन्दा यो यता जङ्गल झाडी भएको ठाउँमा भन्नुभयो। अनि यहाँ त गुफै छैन त महाराजजी भनेर उनीहरूले भन्दाखेरि चाहिँ अनि पछि चाहिँ ल त्यहाँ ढुङ्गासुङ्गा सबै हटाऊ भनेर चाहिँ त्यहाँ सबै हटाउँदा चाहिँ गुफा पनि थियो त्यहाँ, अनि नीम करोली बाबा त्यो सोमबारी बाबाले जगाएको धुना पनि थियो, त्यही धुनालाई जागृत गरेर बस्नुभएको के।
ए भनेपछि सोमबारी बाबा र नीम करोली बाबाको इन्काउन्टर भएन, शरीर छोडिसक्नु भएको थियो सोमबारी बाबाले।
शरीर छोडिसक्नु भएको थियो हो, तर त्यो सन्तहरूको त अब कनेक्सन भइहाल्छ नि, शरीरसँग लेना देनै भएन नि होइन, उहाँहरूले निर्देशन दिएरै जाने त हो होइन।
अब शरीरको कुरो होइन, शरीरको त कुरो होइन, त्यही पनि उहाँहरूको। ए ए ए हो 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 सहायक हो।
सिद्ध सन्तहरूको त त्यही हुन्छ नि त, एकअर्काको सहायक भएरै होइन सबै सिकाइदिए हुन्छ सबै।
भनेपछि पुरन जोशीज्यूको पनि सम्बन्ध थियो जस्तो हेडाखान बाबा सोमबारी बाबासँग?
पुरन जोशी होइन, के जो के के शाह हुनुहुन्थ्यो महाराजजीको पछि, महाराजजीको जो चेला हुनुहुन्थ्यो के के शाह, के के शाह भन्ने हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ महाराजजीको एसिस्टेन्ट भएर बस्नुभयो लाइफ टाइमभरि होइन।
हजुर हजुर। ए के हजुर हजुर।
एसिस्टेन्ट भएर बस्दाखेरि चाहिँ जो पहिलोचोटि के के शाह र हाम्रो नीम करोली बाबाको भेट कहाँ भयो त भन्दा नीम करोली बाबा त्यो गाउँ पुरै घुम्नुहुन्थ्यो, प्रत्येक घर घर छिर्नुहुन्थ्यो, सबैलाई चाहिँ आशीर्वाद दिनुहुन्थ्यो, हालखबरहरू सोध्दै हिँड्नुहुन्थ्यो। अनि सोध्दै जाँदा एउटा घरमा चाहिँ के के शाहको घरको छेउमा चाहिँ उहाँले चाहिँ त्यहाँ महाराजजीले बोलिरहेको शब्दहरू सुने। अनि सुनिसकेपछि अनि के के शाहले के भन्यो भने यी सन्तहरू यी घर घर चाहिँ किन छिर्छन्, घर घर किन आउँछन् भनेर भनेको प्रसङ्ग चाहिँ महाराजजीले सुन्नुभयो। सुन्नु भइसकेपछि चाहिँ अनि महाराजजी जानुभयो, के भन्यो के भन्यो तिमीले भनेर सोध्नुभयो। सोध्नु भइसकेपछि चाहिँ अनि पछि त्यहाँबाट चाहिँ चिन्जान भयो। भइसकेपछि अनि के के शाहको बुवालाई तेरो बुवा चाहिँ खोइ भनेर सोध्नुभयो। सोद्धाखेरि चाहिँ अनि के के शाहको बुवालाई बोलाइसकेपछि चाहिँ अनि के के शाहको बुवालाई सोध्नुभयो, ल यो हैलीखान बाबा सुत्ने खाट कुन हो भनेर सोध्नुभयो।
ए
अनि हैलीखानले दिया मन्त्र जपिरहेछस् भनेर सोध्नुभयो कि।
हो हो।
भनिसकेपछि त्यो एरिया चाहिँ के थियो त भन्दाखेरि सिद्ध सिद्ध सन्तहरू चाहिँ आउने, बास बस्ने, त्यहाँ चाहिँ आशीर्वाद दिने होइन, त्यहाँ प्रवचनहरू दिने ठाउँ चाहिँ त्यो ठाउँ पहिल्यैदेखि थियो कि। त्यो एउटा उनीहरू नि एउटा गुरु परम्पराबाट जोडिएका एउटा हुन्छ नि आध्यात्मिक संस्कार पूर्ण भएकाहरू थिए नि त होइन। त्यही भएर चाहिँ महाराजजीको पनि दर्शन पायो उनले।
भनेपछि यो भेग भनेको जुन उत्तराखण्डको भेग भनेको चाहिँ पहिलाको नेपालकै भेग भूमि होइन यो?
त्यो त सबै तपाईँले हेर्नु पहाडी भेग छ, पुरै नेपाल जस्तो फिल हुन्छ तपाईँलाई।
पुरै नेपाली भेग है? ए
जुन तपाईँ जानुहुन्छ नि यता महेन्द्रनगर हुँदै जानुहुन्छ नि, त्यो गइसकेपछि त्यो भेग हेर्नु सबै नेपालै फिल हुन्छ तपाईँलाई होइन।
हो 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 है। हो हो, किनभने
म माथि रानीखेत तलसम्म जाँदाखेरि चाहिँ सबै नेपालकै पहाड फिल भएको थियो कि त्यो एरिया चाहिँ दिव्य छ त्यो ठाउँ।
पुरै पुरै है। हो हो, कस्तो छ है।
जस्तो हेडाखान बाबाको पनि पहिलो जुन उहाँको अवतार थियो नि, पहिलाको अर्को हेडाखान बाबा हजुरलाई कतिको छ त्यो पनि उहाँको पनि प्रसङ्ग छ नि त। जुन नेपाल हाम्रो डाक्टर स्वामी प्रपन्नाचार्यज्यूले उल्लेख गर्नुभएको छ मिल्केका झिल्कामा होइन। अब यो पछिल्लो अवतारबाट पो जुन लीला भयो, पहिलाको त उहाँ गुप्त नै हुनुहुन्थ्यो होइन, नेपाली हुनुहुन्थ्यो भन्ने मैले पनि सुनेको, मैले अध्ययन गरेको त्यो प्रपन्नाचार्य।
हो हो, उहाँ नेपाली हुनुहुन्थ्यो भन्ने सुने मैले। हो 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 हो।
जस्तो अब नीम करोली बाबाकै प्रसङ्गमा अब सिद्धिमाको कुरा पनि भयो, त्यस्तै एउटा जुन अहेतुकी कृपा भन्ने छ नि, यो यसको बारेमा पनि।
त्यो अहेतुकी भनेर महाराजजीले भन्नुहुन्थ्यो, त्यो ग्रेस चाहिँ केही पनि नगरिकन पाइने कृपालाई चाहिँ अहेकेतु भनिँदो रहेछ। भन्नाले जो चाहिँ सन्तहरूबाटै सन्तहरूले दिने कृपा के, जसको लागि चाहिँ कुनै पनि यत्न गर्नु परेन हैन, जो चाहिँ उहाँहरूको बसाइ, उहाँहरूसँगको बसाइमा उहाँहरूसँगको दर्शनले मात्रै पाइने कृपा जुन छ त्यसलाई चाहिँ अहेकेतु भनिँदो रहेछ हैन। जुन प्रसङ्गमै मैले चाहिँ त्यहाँ महाराजजीको प्रसङ्गमै यो भेटेको थिएँ, यो सुनेको थिएँ।
त्यस्तै अब के अरे बाबाकै प्रसङ्गमा 20 ठाउँमा खानाको एउटा प्रसङ्ग छ।
महाराजजी चाहिँ एकदमै विदेशीहरूले भन्थ्यो कि he was an unusual saint होइन, एकदम अद्भुत खालका सन्त हुनुहुन्थ्यो उहाँ होइन। अनि उहाँले चाहिँ जस्तै उहाँले कसैलाई पनि चित्त नदुखाउने होइन, बोलाइदिया ठाउँमा चाहिँ खाना खाना गइदिने। अनि एउटा प्रसङ्गमा चाहिँ के भएछ भने एक दिन चाहिँ 20 ठाउँमा खाना खाइएछ कि, 20 ठाउँमा खाना खानुभएछ महाराजजीले। अनि हब्बा भन्ने उहाँको चेलो थियो भक्त, ऊ चाहिँ महाराजजी सँगसँगै हिँड्थ्यो त्यतिखेर। ऊ एकदम सम्पन्न मान्छे। पछि के भयो, महाराजजीलाई भेटेपछि अब मैले उहीँसँग चाहिँ लाइफ बिताउनुपर्छ, उहाँकै पछि गएर लागेर उहाँकै सेवा गरेर भनेर सँगसँगै हिँड्दाखेरि चाहिँ एक दिन चाहिँ महाराजजीले 20 ठाउँमा खाना खाइदिनु भएछ कि, 20 चोटि पुरा फुल फुल खाना फेरि त्यो। अनि त्यो पछि चाहिँ अनि महाराजजीले भन्नुहुन्थ्यो, अब्बा यो 20 ठाउँमा खाना खाइयो, यो कहाँ गयो त यसमा भन्दाखेरि चाहिँ अनि अब्बाले महाराजजी हजुर त साक्षात् अग्नि हुनुहुन्छ, अग्निमा जे हाले नि स्वाहा हुन्छ भन्नुहुन्थ्यो अरे कि। रमाइलो प्रसङ्ग थियो कि होइन। महाराजजी त आफ्नो बडीलाई एकैचोटि दुई ठाउँमा पनि प्रदर्शन गर्न सक्नुहुन्थ्यो नि त। उहाँ कैँचीमा देखिरहेको हुन्थ्यो एकजनाले, अर्को ग्रुपले कुम्भमा चाहिँ उहाँ मेलामा नुहाइरहेको भेटिरहेको हुन्थ्यो। महाराजजी कैँचीमै हुनुहुन्छ भन्ने लाग्थ्यो, तर के भन्दाखेरि उहाँलाई चाहिँ कुम्भमा पनि भेट्थ्यो कि मान्छेहरूले होइन।
टेलिपोर्टिङ।
उहाँ चाहिँ दुई ठाउँमा बढी एकैचोटि प्रकट गर्न सक्नुहुन्थ्यो, त्यो लेभलको सिद्ध हुनुहुन्थ्यो नि।
जस्तो एउटा एकजना आर्मीको घरमा सुत्नु भएको, अब आमा के अरे आर्मी चाहिँ उता युद्धमा गएको, आमा बुवाको घरमा गएर सुत्नुभयो।
सुन्नु भएको छ हजुरले यो प्रश्न?
त्यो हजुरले पनि सुन्नुभयो होला। उता गोली लाग्दाखेरि चाहिँ त्यो ब्ल्याङ्केटमा गोली महाराजजीले डुक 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 गरेर ब्ल्याङ्केटमा आफूले गोली लिएर भोलिपल्ट त्यो नहेर्नु, उता समुद्र खोलामा लगेर बगाइदिनु भनेको थियो नि।
हो, त्यो परिवारले उहाँलाई जहिले बोलाइरहेको हुन्थ्यो, महाराजजी हाम्रो घरमा नि आइदिनुहोस् खाना खानालाई भनेर।
ए हजुर
अनि उहाँ हुन्छ हुन्छ म आउँछु कुनै टाइम मिल्यो भने भएछ त्यो घरमा।
हजुर
अनि भनिसकेपछि ल मलाई यो यो सामानहरू ल्याइदियो भन्नुभयो, बेलुका मलाई डिस्टर्ब नगर्नु, म बसिरहेको हुन्छु, बेलुका डिस्टर्ब नगर्नु भनेर उहाँले चाहिँ त्यो भन्नुहुन्थ्यो होइन।
हजुर हजुर
अनि भनिसके पछाडि चाहिँ अनि उहाँ चाहिँ जुन छ नि खाना खानालाई जुन जानुभयो, जानु भइसकेपछि अनि रातभरि चाहिँ भित्र चाहिँ फाइट भए जस्तो चाहिँ भएछ क्या, डाङ डाङ डुङ डाङ डाङ डुङ आवाज आयो। अनि महाराजजी कराउनुहुन्थ्यो, चिच्याउनुहुन्थ्यो। अनि के भयो महाराजजीलाई, केही घटना घट्यो कि भन्ठान्नुभयो। तर महाराजजीले नहेर्नु भनेको छ, नबोलाउनु भनेको छ भनेपछि चाहिँ उहाँ चाहिँ रातभरि चाहिँ त्यो जुन फाइट गरे जस्तो गरेर चाहिँ बस्नुभएछ होइन। बस्नु भइसकेपछि अनि पछि के भयो त भन्दाखेरि लास्टमा चाहिँ पछि उहाँले चाहिँ बिहान उठ्दा त्यो एउटा ब्ल्याङ्केटमा ल यो चाहिँ बाँधेर यसलाई नहेरिकन नदीमा बगाइदिनु भन्नुभएछ होइन। अनि पछि उहाँको छोरा चाहिँ आर्मीमा रहेछ, आर्मीमा हुँदाखेरि कति भएर त्यहाँ वार चलिरहेको रहेछ क्या। अनि पछि एक डेढ महिनापछि छोरा घरमा आएर अनि आएछन्। अनि त्यस सकुशल आएदेखि चाहिँ आमा बुवा खुसी भए। खुसी भइसकेपछि त अनि पछि महाराजजीको फोटो देखेपछि ल उहाँ त उहाँले नै हो मलाई बचाएको, उहाँ जुन वार हुँदाखेरि ब्ल्याङ्केटबाट आउनु भएको थियो, मलाई त गोली नै लागेन, पुरै ब्ल्याङ्केटमा मात्रै त्यो गोली लागेर होइन, मलाई चाहिँ मलाई बचाएकै उहाँले हो भन्नुहुन्थ्यो अरे क्या।
हो
त्यो प्रसङ्गहरू थियो।
भनेपछि नीम करोली बाबा र ब्ल्याङ्केटको प्रसङ्ग एकदम छ नि। अहिले पनि मान्छेहरूले ब्ल्याङ्केट चढाएर ल्याउने अनि घरमा चढाएर ल्याउँछन्। मैले कति ठाउँमा देखाएको छु, यहीँ पनि हाम्रै काठमाडौँमा पनि कति भक्तहरूले ब्ल्याङ्केट घरमा ल्याएर राख्नु। के यो नीम करोली बाबा र ब्ल्याङ्केटको प्रसङ्ग?
उहाँलाई चाहिँ उहाँले लीलै ब्ल्याङ्केटबाट गर्नुहुन्थ्यो कि, जुन सिन तरिकाले नगर्ने, ब्ल्याङ्केट ओढिसकेपछि ब्ल्याङ्केटैबाट लीला गर्ने, यहीँबाट चाहिँ पैसा निकालिदिने, सबै उहाँले जुन हुन्छ नि बन्डल बन्डल निकालिदिने, केही लीला जति सबै ब्ल्याङ्केटबाट गर्नुहुन्थ्यो कि। आफ्नो त्यो अब त्यो लेभलका सन्तहरूले सिद्धि देखाउँदैनन् भन्छन्, तर हुन्छ नि कुनै टाइममा चाहिँ त्यो चमत्कार देखाइदिनुहुन्थ्यो, घटित हुने खोजेको होइन।
स्वतः घटित हुने, उहाँहरूले देखाउन खोजेको होइन, घटित हुने।
त्यो चाहिँ त्यो प्रसङ्ग पनि छ होइन।
अब जस्तै नीम करोली बाबा भनेर धेरै विदेशी भक्तहरू चिनिया छन्, अहिले पनि अब धेरै आइरहेको छ नि होइन विदेशीहरूको। अहिले मान्छेहरूले खोजिरहेका छन् नीम करोली बाबा को भनेर। त्यसमा हजुरले पनि अलिकति हेर्नुभएको विदेशी भक्तहरूमध्ये नीम करोली बाबासँगै हुँदाखेरि र शरीर छोडेपछि पनि जोडिएका भक्तहरू।
एउटा चाहिँ हजुरले के बुझ्नु पर्यो भने फर्स्टमा पहिलो कुरा चाहिँ त्यो एरामा जानुपर्छ हामी, 1960s era जुन चाहिँ हिप्पी एरा थियो, ठिक छ।
हजुर, हो हो,
त्यो बेलामा चाहिँ महाराजजीलाई संसारले चिन्दै थियो, उहाँ भर्खर राइजमा आउँदै हुनुहुन्थ्यो होइन। एक दुईवटा प्रसङ्ग लीला त देखाइसक्नु भएको थियो, तर जुन मैले अघि भने 1950मा महाराजजी कैँची पुग्नुभयो होइन, त्यहाँ बस्नुभयो। त्यसपछि 60sको एरा जुन थियो त्यसपछि संसारभरिबाट चाहिँ विदेशीहरू चाहिँ अध्यात्मको खोजमा चाहिँ भारत र नेपाल छिर्ने क्रम सुरु भएको थियो। जुन एउटा फ्रिकआउट एरा थियो नि, हिप्पीको एराहरू थियो होइन, त्यो एरामा अरू पनि साधु सन्तहरू हुनुहुन्थ्यो होइन। जस्तै ओसोको टाइम चलिरहेको थियो त्यही टाइममा, यता तपाईँको के अरे हाम्रो भक्ति वेदान्त स्वामीको टाइम चलिरहेको थियो होइन। अनि सबै त्यो एउटा एरा चलिरहेको थियो। त्यतिखेर चाहिँ महाराजजीलाई खोज्नलाई चाहिँ संसारभरिबाट विदेशीहरू आउँथ्यो कि। अनि आउँदाखेरि चाहिँ उहाँ चाहिँ घेरिरहेको हुनुहुन्थ्यो कि विदेशीहरूले क्या, सबै मान्छेहरू आउने, उहाँलाई घेर्ने होइन, वरिपरि बस्ने। अनि महाराजजी चाहिँ फेरि कस्तो भन्दा उहाँले त्यो टिचिङ्स दिन जान्ने मान्छे होइन, फेरि उहाँ बस्ने मात्र।
होइन,
उहाँ चाहिँ एकजना कृष्णदासले भन्नुहुन्थ्यो, उहाँ चाहिँ यसरी बस्ने, अनि महाराजजी चाहिँ घाम जस्तो हुनुहुन्थ्यो, घाम उदाइरहेछ, अनि हामी चाहिँ यता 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 फर्केर जहाँ चाहिँ हामीलाई ताप्नुपर्छ त्यहाँ ताप्नु पर्थ्यो।
ए प्रेम, आनन्द, ए स्वत,
उहाँले दिने होइन कि टिचिङ्स, गफ दिने, टिचिङ्स दिने, यो त्यो भगवान् भक्ति शक्ति केही पनि भन्ने होइन कि।
केही छैन। आहा,
उहाँ चाहिँ सूर्य जस्तो अरे कि उदाइरहने, हामीले चाहिँ हामीलाई कहाँ कहाँ सेक्न मन लाग्छ त्यहाँ चाहिँ फर्किने, यता सेक्न मन लाग्यो यता, यहाँ सेक्न मन लाग्यो यहाँ, होइन, कुन ठाउँ सेक्न मन लाग्यो। उहाँ चाहिँ सूर्य जस्तो हुनुहुन्थ्यो अरे कि, बल्ने के, धपधप बलेको छ कि। उहाँले कहिले टिचिङ्स दिनु भएन नि त,
तर भूत भविष्य त्यो मान्छेको सबै त्रिकालदर्शी, मलाई सबै थाहा छ मान्छेलाई हेर्ने बित्तिकै होइन।
त्रिकालदर्शी हुनुहुन्थ्यो नि, सबै थाहा हुन्थ्यो महाराजजीलाई। हो
अब यसैमा एकजना विदेशी भक्त हुनुहुन्थ्यो नि, अस्ति भर्खर शरीर छोड्नुभयो नि हाम्रो रामदास, उहाँको प्रसङ्ग पनि बताइदिनुहोस्।
रामदासको प्रसङ्ग सबैभन्दा मिठो प्रसङ्ग छ होइन।
हजुर,
भगवान दास भन्ने एकजना अमेरिकन भक्त हुनुहुन्थ्यो बाबाको। अनि भगवान दासले चाहिँ रामदास चाहिँ यो जुन छ नि यो अध्यात्मको खोजमै यो साइकेडेलिक्सको रिसर्चकै क्रममा चाहिँ नैनीताल आउनु भएको रहेछ होइन। आइसक्दाखेरि भगवान दासले महाराजजीको बारेमा बताउनु भयो, यस्तो यस्तो सिद्ध सन्त हुनुहुन्छ यहाँ तल कैँचीमा, उहाँलाई भेट्नु जाउँ भन्दा रामदासलाई इन्ट्रेस्ट भएन क्या। रामदासले चासो देखाउनु भएन, सुरुमा देखाउनु भएन। अब जस्तै भोलि बिहान चाहिँ हामी अब भेट्न जाने भन्ने हुँदाखेरि अनि बेलुका चाहिँ उहाँ यसो आकाशमा तारा हेरेर मेरी उहाँको आमा बित्नु भएको थियो कुनै स्प्लिन भन्ने एउटा रोगले होइन। अनि उहाँले चाहिँ यसो हेरेर बसिरहनु भएको थियो, यो तारामध्ये कुन चाहिँ चाहिँ मेरी आमा होला भनेर उहाँले गरिरहनु भएको थियो। अनि उहाँले सोचिरहनु भएको थियो। त्यतिकैमा के भयो त भन्दाखेरि अनि त्यो सोच्नु भएको थियो। अनि भोलि गएर चाहिँ भगवान दासले रामदासलाई चाहिँ ल्याउनु भयो। रामदास हुनुहुन्थेन त्यतिखेर, रिचर्ड एल्पर्ट हुनुहुन्थ्यो उहाँ, हार्वर्डको प्रोफेसर, साइकेडेलिक्समा रिसर्च गरिरहनु भएको थियो।
ए ए हजुर,
रिचर्ड एल्पर्टलाई चाहिँ सँगै ल्याउनु भयो होइन, सँगै ल्याउनु भयो। अनि भगवान दास त महाराजजीको चेलो, उहाँले चाहिँ यसरी लम्पसार परेर साष्टाङ्ग ढोग्नुभयो होइन। रामदासलाई चाहिँ यसो हेऱ्यो, फोहोरी मान्छे हुन्छ नि, बुढो पटपट फुट्या खुट्टो होइन। अनि त्यहाँबाट के ढोगिरह होला, म जस्तो हार्वर्डको प्रोफेसरले त यस्तो मान्छेलाई के ढोग्नु भनेर चाहिँ उसले यसरी हेरेको, गोजीमा यसरी हात, जिन्सको प्यान्टमा हात हालेर यसरी चाहिँ हेऱ्यो, त्यो माग्नेलाई हेरे यसरी हेऱ्यो उसले। अनि हेर्दाखेरि चाहिँ महाराजले त भाव बुझिहाल्नुभयो। अनि काम काम आइज भनेर बोलाउनु भयो। बोलाइसकेपछि अनि पछि सोध्नुभयो कहाँ के सबै सोधिसकेपछि अनि उहाँले म चाहिँ यो साइकेडेलिक्समा रिसर्च गर्दै थियो भनेर LSD tablet निकाल्नुभयो, ड्रग्स होइन।
ड्रग्स,
उहाँ जोसमा चाहिँ उहाँ रिसर्च गरिरहनु भएको थियो। अनि खै खै के हो हेरौँ त भन्नुभयो। अनि महाराजजीले चाहिँ अनि लिइदिनु भयो, एउटा हाल भन्नुभयो, खाइदिनु भयो होइन। अनि त्यसपछि खोइ कतिवटा छ भनेर भन्नुभयो, अनि त्यो 4-5वटा कतिवटा थियो बट्टामा, त्यो घ्वापै खाइदिनु भयो कि। खाइदिइसकेपछि अनि महाराज त जस्तोको तस्तै फिटमा हुनुहुन्छ, त्यसले छोएन होइन।
छैन छैन।
नछोइसकेपछि त अनि हार्वर्डको प्रोफेसरको दिमागै उड्यो। मैले एक ट्याब्लेट खाँदाखेरि 24 घन्टा म ट्रान्समा पुग्छु होइन, बेहोसको अवस्थामा।
पुग्छ।
उहाँले यत्रो खाँदाखेरि पनि केही भएन भने चाहिँ यो मान्छेमा केही छ, सिद्धि छ, हे is something भन्ने कुरा चाहिँ त्यहाँबाट भइसकेपछि अनि उहाँ पछि महाराजजीसँग चाहिँ एट्र्याक्ट हुनुभयो होइन। पछि महाराजजीले अनि के के शाहलाई ल तिम्रो घरमा लगेर राख, उसलाई टोस्टर ब्रेड दिनु भनेर चाहिँ भन्नुहुन्थ्यो कि प्रसङ्ग वाइज।
यही प्रसङ्गमा चाहिँ जस्तो तिमीले मरेकी आमा त्यो तारामा खोजेका थियौ भन्ने कुरा पनि उहाँले बाबाले बताइदिनु भएको थियो नि त।
हो त्यतिखेर हो एक्ज्याक्टली हो। त्यतिखेर चाहिँ फर्स्टमा महाराजले भेट्दाखेरि चाहिँ रामदासलाई चाहिँ अनि तिमी हिजो नैनीतालमा माथि तारामा आफ्नै आमा खोज्दै थियौ होइन भनेर चाहिँ होइन, तिम्रो आमा क्यान्सरले बित्यो होइन भनेर भनिदिनु भयो।
हजुर। हो, झसङ्ग भयो नि त।
झसङ्ग भयो, कसरी थाहा भयो त्यो चिज, मैले भने पनि छैन कसैलाई। अनि जुन दुईवटा प्रसङ्गले चाहिँ उहाँ पुरै टोटल ट्रान्सफर्म हुनुभयो।
है,
पछि जुन महाराजजीलाई वेस्टमा चिनाउने कामै रामदासले गर्नुभयो।
रामदासले।
जति पनि विदेशीहरू आए रामदासकै थ्रुबाट आए कि पछि होइन।
हजुर। त कृष्णदास जसले अहिले राम नामको कीर्तन होइन विश्वभरि गुन्जाइरहनु भएको छ है।
एकदमै मिठो गाउनुहुन्थ्यो उहाँले, विश्वभरि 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 त्यो प्रेम जुन महाराजजीको ग्रेस चाहिँ हो उहाँको भजनबाट जुन फ्लो भइरहेछ कि, जुन उहाँले भन्नुहुन्छ कि महाराजजीको कृपा चाहिँ मेरो भजनमा देखिन्छ भन्नुहुन्छ नि होइन।
हो हो हो। कति हम्बल हुनुहुन्छ है कृष्णदास है, आइरहेको हुन्छ नि उहाँको।
असाध्य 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 उहाँहरू त टोटल ट्रान्सफर्म भइसक्नुभयो नि त महाराजजीको कृपाबाट।
हो हो।
उहाँहरूलाई
अरू को को हुनुहुन्छ भक्तहरू अरू तपाईँले?
महाराजजीका भक्तहरू धेरै थिए, जस्तै भगवान दास, रामदास, कृष्णदास, लामा सूर्यदास हुनुहुन्थ्यो, जय उत्तल हुनुहुन्छ, राम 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 भन्ने गाउने जय उत्तलले गाउनुभएको छ।
हजुर, रामदास। हजुर हजुर। ए ए नेपालीहरू कसैले इन्काउन्टर भएन महाराजीसँग?
महाराजहरू गयो होला तर नेपालीहरूको प्रसङ्ग त्यति सुनिएको छैन।
छैन है कसैले, किन कसैले पनि भेटेको भन्ने मैले पनि खास जस्तो अरू सन्तहरूलाई भेटेको, नीम करोली बाबाको दर्शन पाएको भनेर चाहिँ
हो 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 त्यो बेलाको त्यही त त्यति प्रसङ्गमा उल्लेख छैन, गुप्त हुनसक्छ, नखुले पनि हुनसक्छ।
कि कोही गुप्त पनि हुन सक्नुहुन्छ होला, अहिलेसम्म पनि हुनुहुन्छ होला होइन। जस्तो हैडाखान बाबालाई चाहिँ भेट्नुभएको हुँदो रहेछ होइन, तर नीम करोली बाबाको चाहिँ मैले
निमकली बाबालाई पनि भेट्या होला त्यो एरामा त नेपालीहरू पनि पुग्नुहुन्थ्यो छ नहुनु, किन नहुनु, त्यो प्रसङ्गमा आएन के, तर भेट्न त सिद्धहरूलाई त पुगिरहेको हुन्छ नि मान्छेहरू होइन।
होइन, रमण महर्षिलाई भेटेको पनि हुनुहुन्थ्यो, जस्तो उहाँले किताबै निकाल्नु भएको छ, आएन हो है, भेट्नु भएको हुन्छ हो हो
पहिले बनारस गएर पढ्ने ट्रेन्डै थियो होइन, मान्छेहरू सन्तको खोजीमा नि हिँडिरहेको हुन्थे है, त्यो हुन्छ।
थियो, त्यही त हो, हिँडिरहेको हुन्छन् हो। अब त्यसमा अरू प्रसङ्ग के के छ हजुरले पनि टिप्नु भएको, किनभने यो त हाम्रो यसमा हाम्रो क्षमताले भन्ने कुरा होइन कि यसमा लेखिएका कुरा नै हामीले व्यक्त गर्नुपर्ने हो, यसमा हाम्रो जिज्ञासा भन्दा पनि।
हो महाराजजी चाहिँ बस्नुहुन्थ्यो आफ्ना विदेशी भक्तहरूलाई चाहिँ, जहाँ उहाँ छ नि उहाँले चाहिँ उहाँको चाहिँ serve people, feed people, remember God, उहाँको slogan, people, feed people, remember God.
हजुर। Serve people, feed people,
सेवा गर, खुवाऊ, भगवान्लाई सम्झ
सेवा गर, खुवाऊ, भगवान्लाई सम्झ। ए कस्तो राम्रो।
होइन। एउटा कैँचीमा चाहिँ एउटा सप्ताह जस्तो लगाइरहेको रहेछ कि, लगाइरहँदाखेरि चाहिँ अनि त्यहाँ चाहिँ सबै भयो, त्यहाँ जुन हुन्छ नि पूजापाठ गर्ने ओर्ने सबै भयो, अनि हवन चलिरहेको रहेछ लास्टमा कि। लास्टमा त्यहाँ त टन्नै विदेशीहरू पनि आउने, त्यहाँ इन्डियाका अरू पनि टन्नै आएका थिए। अनि आइसकेपछि चाहिँ त्यहाँ जुन हवन चलिरहेको थियो, हवन चल्दाखेरि चाहिँ तपाईँको त्यहाँ स्वाहा स्वाहा गरिरहेको थियो। अनि महाराजले हेर्नुभयो मान्छेहरू भोकले छटपटाएर हुन्छ नि, कहिले खाना पाइन्छ भनेर भण्डारा त पाकिरहेको थियो, तर यो हवन नसकिन्छ चाहिँ नदिने भनेर चाहिँ मान्छेहरू छटपट छटपट गरिरहेको थिए होइन। अनि पछि छटपट गरिरहँदाखेरि चाहिँ पछि के भयो त भन्दाखेरि जुन मान्छेहरू छटपट थियो, महाराजजीले खोइ यो सबै आएका भोकाहरूलाई चाहिँ खुवाएको खोइ भन्नुभयो। अनि भन्दाखेरि चाहिँ महाराजजी हवनै सिद्धिया छैन भने, के हवन सिद्धिया छैन, के स्वाहा स्वाहा भनिरहेको छु तिमीहरू, त्यहाँ पहिला यिनीहरूलाई यो भोको पेटलाई चाहिँ शान्त गर्दा यही हो स्वाहा भनेर चाहिँ अनि बाँड्न लाउनु भयो क्या।
कस्तो
उहाँ चाहिँ एकदम अद्भुत सन्त के, रियल सन्तहरूको दर्शन गर्ने हो भने चाहिँ जसले महाराजीलाई भेट्यो होइन, तिनीहरूले रियल सन्तको दर्शन पाए। अनि उहाँले भनिदिनुहुन्थ्यो जो जो मेरो पूर्वजन्मसँग चाहिँ कर्मले जोडिएका छन् तिनीहरूले मात्र मलाई यो लाइफमा भेट्छ भन्नुभएको थियो कि महाराजीले, अरूले भेट्दैन, अरूले मेरो दर्शन पाउँदैन। जो जोसँग मेरो पहिलोको प्रारब्ध जोडिएको थियो ती तिनले अहिले यो लाइफमा मलाई चाहिँ भेट्छ भनेर चाहिँ भन्नुहुन्थ्यो कि उहाँले।
जस्तो महाराजजीको एउटा मलाई पनि म आफू पनि तानिएको कारण चाहिँ जस्तो स्टिभ तानिएको भन्नाले राम नामको महिमा, हनुमानजीको जुन मूर्तिको स्थापना, जस्तो हनुमानजीलाई त्यसलाई प्राण प्रतिष्ठा गरेर हनुमान चालिसा, हुन त नीम करोली चालिसा नै निक्लेको छ, त्यही पनि हनुमान चालिसाको राम नामको महत्त्व हेर्नु न, भनेपछि उहाँले आफू माध्यम बनेर भगवान्मै लानुभएको छ नि राम नामको जुन छ नि, त्यसमा तपाईँको के छ अनुभूति?
नीम करोली बाबा आउनुको खास तात्पर्य के हो त भन्दाखेरि उहाँले चाहिँ हनुमानजीको सेवा गरेर हैन आफू नै जुन हनुमानको स्वरूपमा आएर चाहिँ दास भावनालाई सिद्ध गर्न चाहनुहुन्थ्यो कि।
कस्तो राम्रो।
उहाँले भन्नु पनि हुन्थ्यो कि जुन दास भावना छ त्यसलाई सिद्ध गर्न चाहनुहुन्थ्यो उहाँले। उहाँ आउनुको खास तात्पर्य पनि त्यही हो।
अनि उहाँहरू जस्तो सिद्ध अष्टसिद्धि भएको मान्छे त दास हुनुहुँदो रहेछ भने अहिले सामान्य साधना गर्ने मान्छेहरू त हामी के के न हो भन्नुहुन्छ त
त्यो अहङ्कारले फुल्ने मात्र हो, केही पनि छैन हैन।
है?
उहाँसँग अष्टसिद्धि नै थियो। हुँदा त उहाँहरूले चाहिँ कहिले पनि म भगवान् भन्नु भएन हैन, मैले जान्दछु भन्नु भएन।
दास भाव
उहाँले जहिले नि जा गएर हनुमानजीलाई ढोक, हनुमानजीलाई भन्, मलाई ढोक्ने होइन, जा हनुमानजीलाई देखाउनुहुन्थ्यो जहिले पनि हैन।
हो, सही हो, सही हो। भनेपछि यो सामान्य हामी साधकहरूले लिनुपर्ने पनि यसमा कति छ नि गुणहरू होइन, यसको गुणहरू जस्तो सिद्धहरूको क्षेत्र अघि नै हुन त अघि नै हजुरले भन्नुभयो होइन, जस्तो लाहिडी महाशयलाई बोलाइएको त्यही ठाउँ, महावतार बाबाको गुफा, हेडाखान बाबा, हजुरको सोमबारी बाबा, नीम करोली बाबा भनेपछि त्यो ठाउँमा उहाँहरूको एक किसिमको त्यो प्लट कनेक्सन।
हो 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 नामतिन बाबा भन्ने हुनुहुन्थ्यो। त्यो ठाउँमा सबै सिद्धहरू, त्यो एरिया नै सिद्धको प्लट हो त्यो कि। त्यो जति एरिया थियो, जस्तै जसको नाम लिनुभयो हजुरले, ती सबै सिद्ध थिए, महासिद्धहरू थिए र उहाँहरूको एरिया थियो कि त्यो।
ए हजुर,
त्यतिखेर मैले भने नि 60s ताका जुन विदेशीहरू चाहिँ संसारभरिबाट त्यहाँ चाहिँ आइपुग्थे कि ज्ञानका लागि होइन।
आइपुग्यो। ए
अनि कोही उनीहरू चाहिँ सबै कनेक्टेड हुन्थे कि, कोहीले सपनामा दर्शन पाउँथे महाराजजीको होइन,
गाडी एक्सिडेन्ट भयो भने दर्शन पाउने।
दर्शन पाउने। महाराजजीले चाहिँ खासमा चाहिँ महाराजजीको यस्तो अद्भुत लीला थियो कि उहाँ कहिले पनि विदेश जानु भएन होइन। तर लन्डनमा एउटा केटीको घरमा गएर 2 दिन चाहिँ लन्च डिनर गरेर आएँ भनेर भन्नुहुन्थ्यो के के शाहलाई। अनि के के मैले त 2 दिन गएर लन्डन गएर चाहिँ मजासँग त्यहाँ टोस्ट दिएँ, ब्रेड दिएँ, मलाई त त्यहाँ त ब्रिटिस खानाहरू दिएँ भनेर भन्नुभयो। अनि के के शाह हाँस्नुभयो, महाराजजीले यहाँ छोड्नु भएको छैन, कसरी चाहिँ उहाँ पुग्नुभयो भनेर भनेको। पछि 1-1.5 महिनापछि एउटा ब्रिटिस आइमाई नै कैँचीमा आउँदाखेरि ल उहाँ त मेरो घरमा 2 दिन बसेर आउनुभयो भनिदिनु भयो कि। त्यस्ता प्रसङ्गहरू धेरै छन् कि, लीलाका प्रसङ्गहरू होइन। अद्भुत अद्भुत चमत्कार हुन्थ्यो नि त महाराजजीकोमा त।
भनेपछि उहाँहरूको जसको लीला गरेको छ नि उहाँहरू सबै जुन सन्तहरूको नामले भनेपछि अल्टिमेट हुन्छ नि, यही भगवान्को भक्तिमै लाउनु भयो होइन र?
भक्तिमै हो,
आध्यात्मिक जुन रहस्य तिमीहरू विज्ञान भन्छौ, विज्ञानभन्दा माथि पनि केही छ है भनेर होइन र?
चेतमै चेतमै माथि नै छ सबै कुरा।
त्यो देखाउन खोज, जस्तो एलएसटीकै कुरा गर्नुभयो होइन, रामदासलाई कति नतमस्तक बनाइदिनु भयो, त्यत्रो हवार्डको तपाईँको अनि हेलिकप्टरको मालिक भएको
हो घरमै प्लेन भएको मान्छे होइन, त्यो लेभलको मान्छेहरूलाई टोटली ट्रान्सफर्म गरिदिने।
मान्छेलाई पनि ल हेर्नु त। अहिलेको यो परिप्रेक्ष्यमा, वर्तमान परिप्रेक्ष्यमा त उहाँहरूको लीला कति चाहिएको रहेछ। मान्छेले सर्वैसर्वा ठान्छ नि विज्ञानलाई नै, त्योभन्दा माथि त कोही छ नि।
रामदास त अब हार्वर्डको प्रोफेसर होइन, अनि त्यो लेभलको एउटा सम्पन्न फ्यामिलीमा जन्मिया मान्छे होइन। अनि महाराजजीसँग 6 महिना बसिसकेपछि त यति लामो दारी अनि त्यो चोगा जस्तो लुगा, खाली खुट्टा चाहिँ पुग्नु भएको थियो कि। अनि क्यालिफोर्नियामा जाँदा बुवाले एयरपोर्टमा लिन आउँदा त यस्तो हेर्छ, बुवा चाहिँ सुटेड बुटेड होइन, ह्याट लाएर एकदम वेस्टर्न भएर आउनुभएको, छोराको हेर्दा त ल के भयो, साइको भएछ क्या हो भनेर गाडीभित्रै लुक्नु भएको थियो अरे कि। अनि पछि चाहिँ बुझ्नु भएको छ यो ओहो टोटल ट्रान्सफर्म गरिदिनु भएको छ, यसले को मान्छे भेट्यो इन्डियामा भनिसकेपछि। अनि पछि नीम करोली बाबाको चिजहरू चाहिँ निक्ल्यो कि। अनि पछि चाहिँ रामदासले चाहिँ जुन हिप्पीहरू त भिड लाग्थ्यो कि रामदासकोमा त्यो ज्ञान सिक्नलाई,
है, त्यस्तो विदेशीहरूलाई ल्याएर राम नामको भक्ति गाइदिनु भएको छ, हेर्नु त कस्तो लीला छ।
गरिदिनु भएको छ। त्यो लीला त महाराजजीकै लीला हो होइन, तर कसको थ्रु काम गरिदिनु भयो भने रामदासको थ्रु काम गरिदिनु भयो कि होइन, काम चाहिँ रामदासको थ्रु।
हो हो, रामदास,
ए हजुरले प्रसङ्ग गर्दै हुनुहुन्थ्यो, 3 जना एकदम फेमस विदेशी चेला महाराजजीको, एउटा रिचर्ड एल्फोर्ड होइन, अनि अर्को जुलिया रोबर्ट्स, हो स्टिभ जब्स होइन, पछि मार्क जुकेरबर्ग पनि पुग्नु भएको थियो भनेर प्रसङ्ग मोदीजी उहाँ जानुभएको बेला चाहिँ उहाँले जुन फेसबुकको जुन अफिसमा भन्नुभएको थियो नि, म पनि मेरो चाहिँ जुन व्यवहार भयो गिरेर फेसबुकै बेच्नुपर्ने स्थितिमा मेरो one of the mentors Steve जब्सले मलाई पठाउनु भएको थियो।
हजुर, ए जुलिया रबर्ट्स हो, स्टिभ जब्स, आउँछ अहिले पनि आयो।
अनि म चाहिँ 2 दिन गएर त्यहाँ बसेर आएँ। पछि मेरो सबै कुराहरू मिल्दै गयो, त्यहाँ महाराजजीको त्यहाँ दर्शन गरेर जुन चाहिँ हनुमान चालिसा पाठ गरेँ त्यहाँ बसेर होइन, त्यहाँ चाहिँ हनुमान चालिसा पाठ गरिन्छ कि गैँचीमा गइसकेपछि त्यो लाइनै बसेर हनुमान चालिसा पाठ गर्ने हुन्छ कि होइन।
ए हजुर।
एकदम दिव्य छ नि, भव्य छ त्यो मन्दिर के। त्यहाँ फोहोर तपाईँले भेट्नुहुन्न, एकदम आनन्द पिसफुल के नै।
कति वर्ष बस्नुभयो अरे कैँचीमा महाराजजी?
महाराजजी त बस्नु लामो समय, उहाँले 50 पछाडि त वृन्दावन र कैँची त हो नि,
लामो समय पुरै है। भनेपछि उहाँलाई अहिले पनि कैँचीमा उहाँसँग उहाँको सान्निध्यता पाएका भक्तहरू अहिले पनि हुनुहुन्छ होला नि?
किन नहुनु, मजाले हुनुहुन्छ।
हुनुहुन्छ है
अरू पनि छन् नि।
अहिले पनि है? ए
अहिले जोशीजी हुनुहुन्छ त्यहाँ, सिद्धिमा होइन, अनि जयन्तीमा हुनुहुन्थ्यो, दुईजना आमाहरू सँगै हुनुहुन्थ्यो त्यतिखेर होइन।
जोशीजी। हजुर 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 हजुर।
महाराजजीले शरीर छोडिसकेपछि सिद्धिमाले त्यो ऊ लिनुभयो होइन। त्यस पछाडि हुँदै हुँदै सिद्धिमा पछाडि अहिले जोशीजीले चाहिँ त्यहाँ सम्हालिरहनु भएको छ क्या त्यो सबै होइन।
ए
उहाँको त एकदम अद्भुत छ नि त, रहस्य चमत्कारै चमत्कारले भरिया जीवनी छ क्या।
अरू प्रसङ्गहरू, अरू कुनै प्रसङ्गहरू जस्तो कुनै हजुरलाई त्यहाँ छुटेको प्रसङ्गहरू?
हो, जस्तै के भन्छ, उहाँले एकचोटि चाहिँ उहाँ वृन्दावन जान निक्लिनु पर्ने होइन, निक्लिनु पर्ने गाडी लिएर निक्लिसक्यो। निक्लिसके पछाडि के भयो त भन्दाखेरि गाडी लिएर निक्लियो, गाडी लिएर निक्लिँदाखेरि तेलै सिद्धिया रहेछ। अब त्यहाँ तेल हाल्ने ठाउँ पनि छैन बिच बाटोमा। अनि महाराजजीले ड्राइभरलाई के भन्नुभयो भने तल खोलामा गएर पानी उभाएर लिएर जा भन्नुभयो, जर्किन दिनुभयो, 5-10 लिटरको जर्किन दिनुभयो। अनि किन महाराजजी भने लिएर आन भन्नुभयो। लिएर आइसकेपछि अनि त्यो जर्किनमा भरे पानी चाहिँ हालिदिनु भयो, उसमा हाल्न लाउनु भयो गाडीमा।
गाडीमा?
अनि गाडी बिग्रिन्छ महाराजजी भन्दै थियो ड्राइभरले, त चुप्लाक, उहाँ त अलिक कडा खालको हुनुहुन्थ्यो नि त, चुप्लाक भनेर हाल्न लाउनु भयो, ठिक छ।
ए
हालिसकेपछि त्यही पानी हालेको गाडी चाहिँ लिएर गइयो होइन। अनि वृन्दावन पुगेपछि वृन्दावनसम्म पुग्यो त्यो। अनि पछि महाराजजीले ल यो जति लिटर तैँले यहाँ जति जुन जर्किनभरि पानी ल्याएको छ त्यति चाहिँ लगेर गङ्गाजीमा चाहिँ बहाइदिए जा भन्नुभयो कि। सिद्धहरूले चाहिँ जुन प्रकृतिको दोहन गर्दैनन् क्या, जुन अप्ठ्यारो पर्दा प्रकृतिसँग लिने, फेरि प्रकृतिलाई नै वापस गरिदिने
ए गर्नु हो, लिने दिने। ए यो कति राम्रो के अरे शिक्षा रहेछ ल हेर्नु त।
होइन। यो चाहिँ हो, तर बनाउनु पर्छ।
हामी चाहिँ लिन मात्रै खोज्छौँ, सन्तुलन बनाउनु पर्यो। सही,
सिद्धहरूले कहिले पनि त्यो चाहिँ राख्दैनन्। उनीहरूले चाहिँ प्रकृतिबाट अप्ठ्यारो पर्दा लिने हो, पछि प्रकृतिलाई नै वापस गरिदिने हो क्या।
फेरि फिर्ता गरिदिने। ए
हो, यो चाहिँ यो एउटा प्रसङ्ग चाहिँ असाध्यै राम्रो छ क्या होइन।
हजुर। उहाँको अन्तिम अवस्थाको शरीर कसरी छोड्नु भएको थियो, तपाईँले केही यसको अनुसन्धान गर्नुभएको छ काहीँ कुनै?
73मा महाराजी कैँचीमा हुनुहुन्थ्यो। पछि उहाँले चाहिँ मलाई वृन्दावन चाहिँ जानु मन छ भनेर चाहिँ वृन्दावन जानुभयो। वृन्दावन जानु भइसकेपछि चाहिँ होइन, उहाँले चाहिँ वृन्दावनमा हुँदैखेरि अनि उहाँ त्यहाँ बस्नुभयो। अनि धेरै भक्तहरू चाहिँ आउनुभएको थियो संसारभरिबाट होइन। अन्तिम अन्तिम अवस्था थियो महाराजजीको 73मा होइन। 73मा डिसेम्बर 11मा चाहिँ वृन्दावनमा उहाँले शरीर छोडिदिनु भयो।
ए वृन्दावनमा हो उहाँको शरीर चाहिँ वृन्दावनमा छ अहिले, समाधि चाहिँ वृन्दावन।
हो वृन्दावनमा छोडेर। हो हो,
ए वृन्दावन जानुभएको छ हजुर? त्यहाँ समाधिमा जानुभएको छैन।
म पुगेको छैन।
ए तर समाधि भन्दा पनि उहाँको त्यो लीला गरेको कैँची चाहिँ एकदमै प्रचलित भयो है, एकदमै फेमस।
धाम चाहिँ कैँची एकदम फेमस ठाउँ चाहिँ कैँची धाम।
एकदमै कैँची धाम चाहिँ
वृन्दावनको प्रसङ्ग धेरै कमले लिन्छन् होइन, मान्छे त पुगिरहेको हुन्छन् समाधिस्थल भनेर वृन्दावनमा होइन।
कमले। ए ए पुग्यो। हो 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 हो।
तर महाराजजीले आफ्नो लाइफ प्राय मोटामोटी चाहिँ कैँचीमै बिताउनु भयो नि त होइन।
तर हो हो हो
बिताइसकेपछि चाहिँ अनि प्राय जुन छ मान्छेहरू चाहिँ कैँची जानलाई चाहिँ एकदम खुसी हुन्छन् क्या, त्यहाँ पुगिरहेको हुन्छन्।
अरू कुनै प्रसङ्ग छ जस्तो?
प्रसङ्गहरू त धेरै छन्।
हजुर
जस्तै महाराजी जब यौन अवस्थामा हुनुहुन्थ्यो होइन, अनि एक दिन चाहिँ उहाँ जुन आगरा आसपासै घुम्दै हुनुहुन्थ्यो, घुम्दाखेरि चाहिँ एकजना एउटा रिक्सामा बस्नुभयो होइन, रिक्सामा बस्नुभयो।
हजुर।
अनि त्यो रिक्साले उहाँलाई कहाँसम्म पुऱ्याउनु पर्ने थियो पुऱ्याइदियो। पुऱ्याइदिइसकेपछि उहाँ ओर्लिनु भयो, भाडासाडा दिनुभयो, जानुभयो। अनि पछि त्यो रिक्सा ड्राइभरले यसो हेऱ्यो, त्यहाँ त एउटा सुटकेस जस्तो छोडेको छ। अनि महाराजीलाई बोलायो, बाबाजी बाबाजी हजुरको यो चाहिँ यहाँ छुटेछ भने, ए मेरो होइन मेरो होइन, तैँ राख तैँ राख भन्नुभयो। अनि पछि घरमा लगेर हेर्दा त्यो सुटकेसभरि सुन चाँदी हिरा मोती थियो अरे कि।
ओहो।
अनि त्यो उहाँ चाहिँ पछि त्यही मान्छे चाहिँ पछि सीताराम सेठ भनेर चिनिए कि, जसले चाहिँ धेरैवटा फ्याक्ट्री खोले होइन, हनुमानजीको मन्दिरहरू बनाइदिएको छ उनले होइन।
ए हजुर हजुर। ए
त्यो महाराजीले कसलाई लीला गर्नुपर्ने थियो उहाँले चमत्कार गरिदिनुहुन्थ्यो क्या मान्छेहरूलाई, एकदम एकदम पात्र हेरेर दिनुहुन्थ्यो, एकदमै
भनेपछि पात्रहरू हेरेर दिनुभयो होइन, कृपा वर्षाउनु भयो। हो हो, किनभने बिना पात्र त उहाँहरूले दिनुहुन्न होइन, पात्र हेरेरै हो नि त।
दिनुहुन्न दिनुहुन्न
हो हो।
होइन।
त्यो चाहिँ महाराजजीका धेरै छन् कि त्यस्तो।
त अब त्यो उहाँभित्रको त्यो भक्ति प्रेम त उहाँले देख्नुभयो होला होइन?
महाराजजीहरूको त त्यो हेर्न सक्ने क्षमता थियो होइन।
सही हो, सही हो, सही,
अनि उहाँले चाहिँ कहाँ कहाँ लीला गर्नुपर्छ, जस्तै अब भन्छ नि मेरो आफ्नो विचारमा पनि कि रामदासलाई नै उहाँले बोलाउनु नै भएको कि
एकदमै एकदमै सही
होइन। हेर्दा चाहिँ रामदास खोज्दै आएको देखिन्छ, तर किन पश्चिमाहरूलाई पनि सन्देश दिनु थियो नि त महाराजजीले होइन।
हो, थियो, सही हो।
रामको विषयमा जान्नु थियो, हनुमानजीको विषयमा चाहिँ जान्नु थियो।
हनुमानजीको विषयमा
भनिसकेपछि दिनलाई उहाँले पात्रहरू चुज गर्नुहुन्थ्यो कि, र यी पात्रहरू चाहिँ एकदम रेडी छन्, यिनीहरूमा चाहिँ पूर्ण पात्रता छ भनिसकेपछि महाराजले तिनका पात्रता भरिदिनुहुन्थ्यो कि, बिउ हालिदिनुहुन्थ्यो कि, बिउ हालिदिनुहुन्थ्यो।
बिउ हालिदिनु भयो।
र मान्छेहरू यसरी ट्रान्सफर्म हुन्थ्यो कि होइन। त्यो एराका जुन विदेशीहरू त सबै हिपिजहरू नि त, त्यो त साइकोडेलिक्स लिनेहरू होइन, ड्रग्स लिनेहरू, दुर्व्यसनीमा फसेकाहरू त थिए नि होइन।
दुर्व्यसनीमा फसेका मान्छेलाई ओहो,
त्यतिखेरका धेरै मान्छेहरूलाई चाहिँ महाराजजीले उद्धार गरिदिनु भएको छ कि।
उनीहरूलाई सामान्य त्यो ट्रान्सभन्दा यो राम नामको पुरै ट्रान्समा ल्याइदिनु होइन, सेवा र भक्तिको।
त्यो
प्रभुपादले गर्नुभएको पनि त त्यही हो होइन?
भनेपछि त्यो एउटा चाहिँ के भन्छ, महाराजजीले चाहिँ त्यो गर्नुहुन्थ्यो होइन। अनि पछि उहाँले भनिदिएका कुराहरू पुग्ने के, जस्तै जे भविष्यवाणीहरू गरिदिनुहुन्थ्यो अथवा भनिदिनुहुन्थ्यो, उहाँहरू भविष्यवाणी गर्ने भनेर ज्योतिषीहरू जसरी गर्ने त होइन, तर उहाँहरूले बोल्ने सन्तको वाणी चाहिँ दिव्य वचन हुन्थ्यो कि।
ए होइन, सही हो।
उहाँले कतिजनाको लागि चाहिँ भनिदिनु भएको थियो होइन। रामदासलाई एउटा भनेको प्रसङ्ग पनि छ क्या त्यहाँ।
हस् भनौँ न।
रामदासलाई चाहिँ महाराजले के भन्नुभएको रहेछ एउटा प्रसङ्गमा भने, ल तँलाई चाहिँ म नेपालबाट आउने चाहिँ शालिग्राम र नेपाली रुद्राक्ष दिन्छु भन्नुभएको रहेछ कि होइन।
ए अँ अँ
अनि भनिसकेपछि अनि महाराजले भन्नुभयो, भन्दा भन्दै त्यो महाराजको उमेर पनि भइसकेको थियो। अनि पछि महाराजले शरीर छोड्नुभयो। अनि रामदासले चाहिँ महाराजले यो भन्नुभएको थियो होइन, पुगेन कहाँ के हो भन्दाखेरि एक दिन चाहिँ क्यालिफोर्नियामा उनी आफ्नै घरमा बसिरहँदाखेरि होइन एउटा मान्छे दौडिएर आएछ कि।
ए अँ पुगेन। अँ
अनि आइसकेपछि चाहिँ अनि आएर के भनेछ उहाँलाई भने, ल यो चाहिँ एकजना मान्छेले हजुरलाई सामान दिनु भनेको थियो, म यो सामान दिन आएको, म हतारमा पनि छु भनेर हिँडिहाल्यो कि।
हो।
हिँडेपछि हेर्दाखेरि चाहिँ त्यही रुद्राक्ष र शालिग्राम थियो अरे कि। भनेपछि उहाँहरूले बोलेका कुराहरू त्यसरी कि पछिसम्म नि पुरा हुने होइन। कतिले त नीम करोली बाबालाई पछि पनि शरीर छुटेपछि पनि भेट्थ्यो अरे कि, दर्शन पाएको छ भन्छन् कि।
किन उहाँ शरीरमा सीमित त होइन नि, त्यो अब साक्षात्कार भएपछि त अब असीमितमै पुगिहाल्नु पर्ने
होइन होइन, हो त्यही त शरीरमा दर्शन पाएको छ भन्छन् कि कतिले हुन्छ नि शरीरमै, अथवा चाहिँ जुन शरीर छुटिसकेपछि पनि दर्शन दिएको छ होइन।
पाउनु हो।
एउटा अमेरिकामा एउटा केटी चाहिँ हस्पिटलमा बिरामी भएर बसिरहेको रहेछ कि, महाराजकै भक्त। अनि एकदम सिरियस कन्डिसनमा बसेको थियो अरे। अनि बसिसकेपछि कति दिन लाग्यो त्यो हस्पिटलमा होइन, 7-8 दिन जस्तो लाग्यो। अनि पछि एक दिन चाहिँ भनेर के होइन, तिम्रो कोही रिलेटिभ्सहरू कोही आएको थियो यहाँ भनेर भन्यो अरे। अनि त्यसपछि आउनु भएको थियो होला भनेर भन्यो। अनि यो डक्टरले देख्यो अरे, उनले त्यो फोटो पनि त्यहीँ राखेको थियो अरे कि हस्पिटलमा, महाराजको फोटो राखेको थियो अरे। अनि यो को हो उहाँ चाहिँ भनेर सोध्यो अरे कि, मेरो गुरुजी हो भनेर भन्यो। यो मान्छे त बाहिर 7-8 दिन त यहीँ मैले बाहिर देखाएको थिएँ त,
ओहो,
ट्याक ट्याक एउटा टाइममा आउनुहुन्थ्यो अनि जानुहुन्थ्यो, तिम्रो गुरु पो हो भनेर भने। अनि उहाँ शरीरमै हुनुहुन्थेन।
शरीर छोडिसक्नु भएको छ,
सो शरीर छोड्दाखेरि पनि त्यसरी दर्शन पाउने कि। उहाँले जसलाई रुचाउनु भयो नि, महाराजले भन्नुभएको थियो कि तिमीहरूले छोडे पनि म छोड्दिनँ भन्नुहुन्थ्यो कि, तिमीहरूले मलाई छोड्लाउ तर मैले एकचोटि समातिसकेपछि म छोड्दिनँ।
छोड्दिनँ हो। तर उहाँले समाएको त हामीलाई कसरी थाहा हुन्छ?
त्यही त, त्यो त कनेक्सन त उहाँहरूलाई थाहा हुन्छ नि त होइन।
उहाँहरूलाई नै थाहा हुन्छ नि, थाहा हुन्छ।
त्यो जो भक्त छ उसलाई नै फिल हुन्छ नि त, जसले फिल गर्यो नि त, त्यो फिल गरेर त उनीहरू अब संसार छोडेर होइन, घर छोडेर परिवार छोडेर त्यहाँसम्म आउँथे नि त।
सही गयो।
महाराजजीलाई त छोड्नै मान्दैन थियो नि त त्यहाँ मान्छेहरूले।
है
उनीहरू आएर बसिसकेपछि त लम्पसार पर बसिरहने हो दिनभरि। महाराजजीले जाऊ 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 भनेर चाहिँ लखट्नुहुन्थ्यो
भिडियोहरू पनि छ, त्यो देखिन्छ।
होइन। अनि उहाँलाई त कहाँ छोड्न मान्छ नि त एकचोटि भेटिसकेपछि त।
स्वाद पाइसकेको छ, स्वाद पाएको मान्छेले त सही हो।
कृष्णदासले एउटा प्रसङ्गमा भन्नुहुन्थ्यो कि अब विदेशीहरू जिसस क्राइस्टलाई छोडेर अब यहाँ हिन्दुइजमतिर आउने अनि यहाँको अध्यात्मतिर आकर्षित भएर आउने महाराजजीले भन्नुभएको छ। अनि विदेशीहरूले चाहिँ महाराजजी हामीलाई ध्यान गर्न सिकाउनु, कुण्डलिनी जगाउन सिकाउनु होइन भनेर भन्नुहुन्थ्यो अरे। अनि भनिसकेपछि जस्तै त्योबाट प्रसङ्ग पनि छ कि कसरी चाहिँ कुण्डलिनी कसरी जगाउने भन्दाखेरि सर्भ पिपल भन्नुहुन्थ्यो होइन। अनि ध्यान कसरी गर्ने भन्दा सर्भ पिपल भनिदिनुहुन्थ्यो। अनि त्यहाँबाट कुण्डलिनी जगाउने भन्यो भने जस्तै यहाँ एउटा प्रसङ्ग छ, जस्तै how do you find God भनेर भन्दाखेरि उहाँले सर्भ पिपल भनिदिनुहुन्थ्यो, सेवा गर।
सेवा गर, सेवा सेवा।
अनि how do you raise kundalini भनेर विदेशीहरूले सोद्धा फिड पिपल भनिदिनुहुन्थ्यो। अब विदेशीहरू त्यो प्रसङ्गै नबुझ्ने कि, अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो कि अनि मेडिटेसन गर्नुहुन्छ भन्दाखेरि अनि कसरी गर्नुहुन्थ्यो महाराजजी भन्दा महाराजजी यसरी बसिदिनु भयो होइन, अनि आँखा चिम्लिनुहुन्थ्यो अरे कि, एकैछिन आँखा चिम्लिनु भयो अरे, यहाँबाट तर आँसु आयो अरे कि महाराजजीको के होइन, त्यो भावमा पुग्न सक्नुहुन्थ्यो अरे कि। अनि पछि भन्नु पऱ्यो यसै गरी गर भने तिमीहरूलाई, प्रेममा गर, डुबेर गर, भक्तिमा गर भनेर भन्ने भन्नुहुन्थ्यो कि होइन।
असली धर्म सिकाउन आउनुभएको त हो नि अवतारहरू, सन्तहरू।
हो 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 हो।
सही हो।
पछि विदेशीहरूले नि सेवा फाउन्डेसन भनेर गरे, यो जुन तिलगङ्गाको आँखा डोनेसन जुन छ नि त्यसमा पनि कनेक्सन छ भन्छ कि, त्यो रामदासको हो अर्गनाइजेसन मार्फत चाहिँ यहाँ चाहिँ डोनेट आउँछ भनेर भन्छ होइन।
हो हो छ त्यो हाम्रो रामदासको फन्ड मार्फत, अर्गनाइजेसन मार्फत नै कनेक्सन छ। हो
यो योगदान पनि महाराजीकै योगदान हो कि
हो। अनि त नेपालमा पनि त उहाँको कत्रो योगदान छ नि त पुरै न पुरै।
छ, किन नहुनु मजाले छ नि, छ छ छ छ महाराजीलाई त त्यो कनेक्सन छ, महाराजीले दिएकै निर्देशन अनुसारै भइरहेछ कि कामहरू होइन, त्यसमा त कुनै डाउट छैन।
अब अध्यात्ममा पनि भयो, भौतिकमा पनि मान्छेले पाए नि त आफ्नो, भनेपछि दुवैतिर। अब हामी लगभग अन्त्य अन्त्यमा आइसकेका छौँ, एक घन्टाको। अब हजुरको आफ्नो रूपान्तरण त्यस्तो केही छ त महाराजजीसँग हजुर लागेपछि हजुरको पनि राम नामप्रति प्रेम, हनुमानजीप्रतिको प्रेम?
यो पनि एउटा मिठो प्रसङ्ग हजुरले उकाउनु भयो। जो महाराजीले चाहिँ के भन्नुहुन्थ्यो, राम नाम करने से सब पुरा हो जाएगा भन्नुहुन्थ्यो कि। राम नाम चाहिँ कस्तो हो भने उहाँले विदेशी भक्तहरूलाई पनि भन्नुहुन्थ्यो होइन। जस्तै महाराजीले चाहिँ जुन रामनामको प्रसङ्ग रामनाम करने से सब पुरा हो जाएगा भन्नुहुन्थ्यो होइन। त्यसपछि जस्तै विदेशीहरूलाई पनि रामनाम जप्न लाउनुहुन्थ्यो, रामनाम लेख्न लाउनुहुन्थ्यो। अनि यो प्रसङ्गमा उहाँले के हुन्थ्यो भने रामनाम गर्ने भने चाहिँ तिमीहरूले ब्याङ्कमा ब्यालेन्स राखे जस्तै हो, त्यो यो जन्मलाई पनि काम लाग्छ, अर्को जन्मलाई पनि काम लाग्छ भन्नुहुन्थ्यो कि। त्यो चाहिँ तिमीहरूको ब्याङ्कको ब्यालेन्स सम्झिनु होइन, जसले चाहिँ पछि पनि तिमीहरूलाई काम दिन्छ। यो लाइफ त बनायो बनायो, पछि तिमीहरू अर्को लाइफमा जन्मिस् भने पनि त्यही राम नामले चाहिँ काम लाग्छ, काम गर्छ भन्नुहुन्थ्यो कि। त्यो प्रसङ्गमा चाहिँ अनि जुन महाराजीको टिचिङ्स पछाडि नै मैले पनि रामनामको अभ्यास गरेँ होइन, लामो समय अभ्यास गरेँ, 2-3 वर्ष चाहिँ रामनाम लेख्ने, च्यान्टिङ गर्ने अभ्यासमा म पनि लागेँ होइन।
ए हजुर।
अनि त्यो चाहिँ त्यो दिव्य अनुभूति हुँदो रहेछ कि त्यसले चाहिँ हुन्छ नि। त्यो रामनाम त हजुरले पनि रामनामको स्वाद पाउनु भएको छ होइन, त्यो अस्ति पनि हजुरले मलाई दिँदै हुनुहुन्थ्यो भनिसकेपछि त त्यो रामनामको त स्वाद त हजुरलाई राम्रो थाहा छ है। त्यसले चाहिँ पाप र पुण्यको गोदाममा आगो लाउँछ भन्छ कि रामनामले चाहिँ, मेरो बुझाइमा है। अनि पछि त्यही टाइममा हामीले रामनाम गरेर देवघाटतिर नि हामीले रामनामको त्यो कपीहरू बाँड्यौँ होइन, हामी सबै साथीहरू मिलेर। अनि रामनामहरू हामीले लेख्यौँ। अनि जस्तै कैँची जाँदाखेरि पनि रामनाम चढाइयो पछि लेखेर होइन। त्यो रामनामको मेन फ्लेभर पाएको चाहिँ राम महाराजीकै प्रसङ्गबाट हो, महाराजीले जुन दिनुभयो होइन। अनि त्यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँले जब रामनाम गर्ने भन्नुभयो नि, त्यसपछि कसै न कसैलाई माध्यम बनाएर महाराजीले नै दिनुहुन्छ क्या। त्यो कोही व्यक्तिलाई माध्यम बनाएर ल गर भनेर चाहिँ, महाराजी त शरीरमा हुनुहुन्न, थर्ड डाइमेन्सनलमा हुनुहुन्छ होइन, सूक्ष्म स्वरूपमा हुनुहुन्छ, उहाँहरूले नै गाइड गरिदिनुहुन्छ कि तपाईँको सपनामा आएर हुन्छ कि अथवा अरू विभिन्न फर्ममा आएर चाहिँ दर्शन दिएर हुन्छ कि विभिन्न व्यक्तिको माध्यमद्वारा चाहिँ उहाँहरूको चिज भनिदिएर हुन्छ कि हो। त्यो ट्रान्सफर्मेसन चाहिँ मैले फिल गरेको छु कि महाराजीसँग जोडिसकेपछि कोही न कोही मान्छे जोडाइदिइहाल्ने कि होइन। उहाँ त फिजिकल फर्ममा हुनुहुन्न नि त, अनि फिजिकल मास्टरहरू चाहिँ जोडाइदिने कि जसले चाहिँ भनिदियोस् के, त्यो एकदम फोर्सफुल्ली भनिदियोस् के, त्यो चाहिँ मैले अनुभूति गरेको छु।
भनेपछि हाम्रो धर्मशास्त्रले भनेको जसरी हनुमानजीलाई एउटा यो जुन हनुमानजीलाई जुन अष्टचिरञ्जीवी भनेको छ नि, भनेपछि त्यसको साक्षात दर्शन भनौँ, अनुभूति भनौँ, विज्ञानको मान्छेले त प्रमाण खोज्छन्, प्रमाण खोज्नको लागि पनि हनुमानजी स्टिल हुनुहुन्छ है भनेर यस्तो सन्तहरूको जुन अष्टसिद्धि भएको सन्तहरूको अवतार उहाँकै रूपमा, अनि फेरि उहाँहरूले हनुमानजीको भक्ति गर्ने भनेपछि त कुनै न कुनै रूपमा अहिले पनि हुनुहुन्छ भन्ने यो दृष्टान्त होइन त?
हो, त्यो त मैले भन्ने महाराजजी यहाँ आउनुभएको कारणै के थियो त भन्दा दास भावनालाई सिद्ध गर्नलाई आउनुभएको थियो कि। जुन मान्छेहरूलाई चाहिँ जुन दास भावना चाहिँ यसरी गरिन्छ, सेवा यसरी गरिन्छ, भक्ति यसरी गरिन्छ भनेर प्रुभ गर्नलाई उहाँ चाहिँ शरीरमा आउनुभएको थियो कि
सही
होइन। उहाँलाई चाहिँ हनुमानजीकै अंश मानिन्छ कि। उहाँले त्यत्रो चमत्कार गर्नुभयो, लीलाहरू गर्नुभयो होइन। त्यो साधारण व्यक्तिबाट त सम्भव छैन नि त होइन।
छैन छैन।
एउटै बडीमा दुई तिन ठाउँमा प्रकट भइदिने है, अनि तपाईँको चाहिँ भनौँ न पानीलाई पेट्रोल बनाइदिने, रेल रोकिदिने, अब यो त सामान्य मानिसलाई त त्यो कल्पनाभन्दा बाहिरको कुरा हो नि त।
भनेपछि हामीले सच्चा हृदयले भक्ति गरेका छौँ भने हाम्रो कहिले पनि अकल्याण हुँदैन।
अकल्याण हुने प्रसङ्गै छैन नि। तपाईँलाई त माथिबाट त ग्रेस भइहाल्छ नि होइन।
सही
त्यो त तपाईँलाई सन्तहरूले हेर्नुपर्ने, दर्शन दिनुपर्ने, अथवा चाहिँ तपाईँलाई कसरी गाइड गर्ने त व्यक्तिको विभिन्न फर्ममा त गाइड गरिरहनु भएको हुन्छ नि।
सही। किनभने आजको यो कार्यक्रम मैले विशेषतः अरू जिज्ञासा भन्दा पनि महाराजजीका लीलाहरू, यसमा अब हामीले अरू क्रस क्वेसन गर्ने, क्रस जिज्ञासा गर्ने, किनभने उहाँहरूको लीला साथसाथ लीलाको लागि त हामीले रस लिने हो, आनन्द लिने हो, आफ्नो भक्ति बढाउने हो, आफ्नो भित्रको अहङ्कारलाई टुटाउने हो जस्तो लाग्छ। महाराजजीहरूलाई सम्झिँदाखेरि उहाँहरूको लीला श्रवणले चाहिँ हामीभित्रको पनि अहङ्कार र पापहरू पखालियोस्, एउटा सकारात्मक बाटोमा लाग्न सकियोस् भन्ने नै ध्येयको स्वार्थ लिएर नै म हजुरसँग यो सत्सङ्ग लिन आएको। अन्त्यमा के भन्न चाहनुहुन्छ त?
छ जुन स्टिभ जब्सको जुन 20-21 वर्षको युवा हुँदाखेरि चाहिँ होइन, स्टिभ जब्स चाहिँ यो अध्यात्मको खोजमा जुन अमेरिकामा त रामदासहरूले फैलाइसकेको थियो यो नीम करोली बाबाको प्रसङ्ग, अनि उनीहरू पनि चाहिँ महान सन्तहरूलाई खोज्ने क्रममा, नीम करोली बाबाहरूलाई खोज्ने क्रममा चाहिँ कैँची आइपुग्नु भएको रहेछ कि स्टिभ जब्स। कैँची आइसकेपछि चाहिँ अनि स्टिभ जब्सले त्यहाँ चाहिँ हेऱ्यो, त्यहाँ 2-3 दिन बसेर चाहिँ त्यहाँ हेर्दाखेरि चाहिँ जुन हुन्छ नि जस्तै महाराजजीलाई त स्याउ असाध्यै मनपर्ने होइन, अनि त्यहाँ चाहिँ त्यो फोटोमा चाहिँ महाराजजीले स्याउ खाएको एक बाइट टोकेको चाहिँ फोटो देखिसकेपछि चाहिँ अनि चाहिँ स्टिभ जब्सलाई त्यहाँबाट चाहिँ एउटा प्रेरणा आएछ कि, अनि एप्पलको कन्सेप्टै त्यहाँबाट डेराइभ भएको हुन्छ कि होइन। यो चाहिँ एकदम मिठो प्रसङ्ग छ कि। अनि उसले जुन आध्यात्मिक जुन ऊर्जा यति फिल गरेको थियो अरे त्यहाँ आइसके पछाडि होइन, अनि त्यसपछि गइसकेपछि ऊ अध्यात्म प्र्याक्टिस गर्छु भनेर आएको, जोगी हुन्छु भनेर आएको होइन, सन्त हुन्छु भनेर आएको, तर के भयो भने त उसको माइन्डसेटै चेन्ज भयो कि त्यहाँ आइसकेपछि। त्यहाँ आइसकेपछि महाराजजीलाई दर्शन त भएन, महाराजजी बित्नु भएको चाहिँ 6 महिना भएको थियो बल्ल त्यतिखेर स्टिभ जब्स आउँदाखेरि। अनि पछि चाहिँ स्टिभ जब्स जो फर्किसकेपछि चाहिँ ल्यारी ब्रिलियन्टहरूलाई पठाइदिएको स्टिभ जब्सले होइन, चाहिँ असाध्यै राम्रो राम्रो जस्तै मार्क जुकेरबर्गहरूलाई तिमीहरू पनि त्यहाँ गएर दर्शन गर भनेर पठाइदिनु भएको। यो प्रसङ्ग पनि असाध्यै एकदम टचिङ प्रसङ्ग छ क्या।
जसरी हामी भौतिक समृद्धि खोज्छौँ, भौतिक समृद्धिको लागि पनि सन्तको कृपा नभइकन केही पनि हुँदैन भनेर यो देखाइदिनु भएको होइन।
त्यो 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 हुँदैन देखाइदिनु भएको।
अध्यात्ममा लाग्ने होइन कि भौतिकमा पनि तिमीहरू समृद्ध चाहन्छौ भने चाहिँ सन्तकै कृपा चाहिन्छ। जसरी स्टिभ जबले त उहाँको मर्दाखेरि फ्युनरल प्रोसेसमा सबैलाई अटोबायोग्राफी अफ योगी परमहंस योगानन्दको पुस्तक नै अब वितरण गर्ने सबैलाई दिनुभएको भनेर।
दिनु पनि भएको थियो।
हजुर,
अनि जुन स्टिभ जब्सको सिरानी मुनि चाहिँ महाराजजीको नीम करोली बाबाको तस्बिर थियो डेथको टाइममा थियो थियो थियो।
ए तस्बिर, ए अनि कस्तो उहाँको प्रेम, सन्तप्रतिको प्रेम। अनि
उहाँले त गुरु नै मान्नु भएको थियो नि त, फुल हार्टेडले गुरु मान्नु भएको थियो होइन।
ए
त्यो प्रसङ्ग राम्रो प्रसङ्ग जोड्नुभयो हजुरले होइन।
सही।
त्यो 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 पनि थियो नि त, लास्ट आवरमा भेटेकै हो नि त, उहाँको जुन बेडबाटै भेटेको हो होइन। अटोबायोग्राफी अफ बुक त्यत्रो बाँड्नु भएको, किन उहाँहरूको पनि आध्यात्मिक चेत असाध्यै माथि थियो कि।
त्यो नभएको भए त उहाँले कति मान्छेको रोजीरोटी अहिले दिइरहनु भएको छ नि, होइन? कति मान्छेले रोजगारी पाएका छन्।
त्यो महाराजजीकै कृपा सम्झिनु न, उहाँले कृपा गरिदिनु भएको के होइन।
कृपा हो, सबै उहाँकै कृपा हो,
त्यो इन्डाइरेक्टली केही पनि अघि अहिकेतुको कुरा आएको थियो नि त, केही पनि नगरिकन पाउने कृपा भने चाहिँ ठ्याक्कै यही कृपा हो, यस्तै कृपा हो।
कृपा हो। तर त्यो केही पनि नगरिकन पाउनको लागि चाहिँ क्षमतावान पात्रता चाहियो, त्यही हो।
त्यो पात्रता चाहियो, पात्रता महाराजहरूले देख्नुभयो भने हालिहाल्नुहुन्छ होइन।
सही।
आजको प्रसङ्गमा चाहिँ नीम करोली बाबा जो सिद्ध सन्त हुनुहुन्थ्यो, जो महाराजजी जो मेरा पनि गुरु हुनुहुन्थ्यो, उहाँको हुनुहुन्छ, उहाँको विषयमा चाहिँ आज सत्सङ्ग गर्न पाउँदाखेरि चाहिँ एकदम राजनजीलाई हृदयदेखि नै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि साधुवाद।
हस्, यो शिवरात्रिको अघिल्लो दिन मङ्गलबारको दिन यहाँ आउन पाइयो।
हो।
यो हाम्रो दिव्यपुरीमा चाहिँ पहिलो पटक नीम करोली बाबाको अस्ति हजुरलाई यहाँ आउँदाखेरि पनि बाबाको फोटोले म यो ठाउँबाट विचलित हुन मन लागेन, तपाईँले अन्तै गर्ने सोच्नु भएको रहेछ, तपाईँलाई अन्त गर्ने भाव आएको रहेछ। तर मलाई चाहिँ नीम करोली बाबाको तस्बिर देखेर यहीँ गरेको आखिर बाबाले चाहनुभएछ। आज उहाँको बारेमा पनि अलिकति भए पनि हामीले रसस्वादन गर्न पायौँ। धेरै धेरै आभारी छौँ सुदीपज्यू।
हस्, एकदम धन्यवाद। यो पोडकास्ट पनि अन्तै गर्ने भन्ने थियो फेरि यो नीम करोली बाबाको टपिकमा होइन। यो राजनजीको जुन एउटा भक्ति, जुन एउटा हजुरको प्रेम, जुन एउटा चाहिँ अध्यात्मप्रतिको चाहिँ समर्पण छ नि, त्यसले गर्दा चाहिँ यो कार्यक्रमै यहीँ सम्पन्न हुन पुग्यो होइन। त्यसको लागि पनि धन्यवाद। हस्, जय होस्।
हस् हस्, जय होस्।
जय श्री राम, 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 श्री राम, श्री राम, श्री राम, श्री राम, जय श्री राम, जय श्री राम, जय श्री राम।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।